साथीहरू, आज चाहिँ मैले हरियो मकैको अलिक फरक तरिकाले पकौडा बनाएको छु। एकदमै मिठो हुन्छ। सुरुमा त हामीलाई हरियो मकै चाहिन्छ। यो चाहिँ कलिलो छ साथीहरू, मैले मजाले धोएर लिइसकेँ। हेर्नुहोस् त, एकदमै कलिलो छ, सानो सानो दाना पनि छ। यसलाई हामीले यत्तिकै बनाउँदा पनि हुन्छ, तर म चाहिँ यसलाई खलमा हल्का कुच्याएर लिन्छु। यसलाई एकदमै मिन गरेर पनि कुच्याउनु पर्दैन, दुई दुई टुक्रा भयो भने पनि हुन्छ। हेर्नुहोस् त, यत्तिको गरेँ मैले। यसलाई हामीले खोयाबाटै काटेर निकाल्दा पनि हुन्छ। ल, मैले यो चाहिँ तयार गरिसकेँ। अनि दुई तिनवटा यहाँ हरियो खोर्सानी, सानो टुक्रा अदुवालाई पनि मैले कुच्याएर यसैमा राख्नेछु। यसलाई पनि खस्रो खस्रो गरेर पिस्दा हुन्छ यत्तिको। ल, अब चाहिँ यसमा हामीले एकदमै थोरै नपिसेको जिरा राखिदिने, थोरै बेसार, थोरै रेड चिली पाउडर पनि राखिदिने र हरियो धनियाँ पात पनि काटेर राखिदिने। अब ठुलो चम्चाको 2 चम्चा बेसन, 1 चम्चा चामलको पिठो राख्ने। अनि यहाँ मैले 2 चम्चा ठुलो चम्चाको काँचो बदाम लिएको छु। यसलाई पनि हल्का क्रस गर्नुपर्छ यसरी। ल, यसलाई पनि यसैमा राखिदिने अनि स्वाद अनुसार नुन राखेर अब चाहिँ यसलाई मजाले यसरी मिक्स गर्नुपर्छ। थोरै पानी राखेर। यसलाई धेरै गिलो बनाउनु हुँदैन, थोरै थोरै गर्दै पानी राख्नुपर्छ। 1 चम्चा बेसन अरू मैले थपेँ, यसलाई पनि मजाले मिक्स गरिदिने। अनि हातमा मुठी गर्दा यसरी डल्ला पर्नुपर्छ। हेर्नुहोस् त। ल, यत्तिको भएपछि चाहिँ अब हामीले कराई बसाएर तेल तताएर यसमा फ्राई गर्नुपर्छ। लो टु मिडियम फ्लेममा यसलाई फ्राई गर्नुपर्छ, डढाउनु हुँदैन। हाई फ्लेम गरेर बिस्तारै बिस्तारै पकाउनुपर्छ, भित्रसम्म मजाले पाक्छ। पाकिसकेपछि चामलको पिठोले गर्दा हल्का क्रुम क्रुम हुन्छ अनि बदाम पनि भुटिएकोले एकदमै मिठो स्वाद आउँछ साथीहरू। कलिलो मकै भएकोले गर्दा यसलाई मैले 2 टुक्रा जति मात्रै गरेँ, तर अलिक छिपिएको मकै छ भने चाहिँ यसलाई सानो सानो गर्नुहोला। मजाले पाकेपछि हेर्नुहोस् त, यसको कलर पनि एकदमै राम्रो आएको छ। यसलाई मैले एउटा प्लेटमा निकालेँ अनि सेकेन्ड ब्याचलाई पनि त्यसरी नै हामीले फ्राई गर्दै निकाल्नुपर्छ। लो टु मिडियम फ्लेममा यसलाई कन्टिन्यू चलाउँदै सबैतिर राम्ररी पाक्ने गरी पकाउनुपर्छ। ल, यो पनि अब मजाले पाकिसक्यो, कलर पनि एकदमै राम्रो भइसकेको छ। हेर्नुहोस् त, एक्स्ट्रा तेल चाहिँ टिस्युमा झरोस् भनेर यहाँ मैले टिस्यु ओछ्याएको छु। ल, यसरी चाहिँ यो हरियो मकैको अलिकति फरक तरिकाले बनाएको पकौडा एकदमै मिठो बनेर तयार भइसकेको छ साथीहरू। अनि यो भित्रसम्म एकदमै राम्रोसँग पाकेको छ। हेर्नुहोस् त। रेसिपी मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि फलो गर्न चाहिँ नबिर्सिनु होला।